सानैदेखि दुःख गरेको मान्छे हो।
दाजुहरूसम्म पुगिसक्यौँ हामी।
ठुली बहिनीले काठमाडौँमा हुनुहुन्छ। 12 वर्षदेखि मैले बाउसँग बेल्टार नुन तेल बोक्नको यात्रा गर्दाखेरि हामी अब बालापनमा काम गरेको यादहरू अनि उमेश दाई हुनुहुन्छ, यस्तो कुटकुचा सुनिएर पुरै यस्तो गोलीगाँठोहरू सुनिएर रुँदै रुँदै निस्किनु भयो। अनि भेलबाडी आयो, मुढाहरू पल्टाउँदै कसैको थाल भाँडा लग्दै अब इन्डियाको कोइला खाँद भन्ने ठाउँमा लगभग 6 महिना बोक्दाखेरि मुन्टो अडारिएर, ढाड अडारिएर, खुट्टा अडारिएर हेर्नु तपाईँको हिँड्नै नसक्ने। 15.5 मा चाहिँ अब लाग्यो फेरि विदेश। गाउँघरमै अब गाई भैँसीलाई घाँस काट्ने यताउता काम छ भनेर पठाउनु भयो। म नाम त भन्दिनँ, यहाँ आफन्तै हुनुहुन्छ। 50-60 केजीको तेलहरू उचाल्नेमा परियो। सिंहको कम्पनी भन्ने ठाउँमा पनि गरियो। फेरि अब नेपालै फर्क्यो भनौँ न। काम त अब आफ्नो गाउँघर भनेको आफ्नो गाउँघर हो। अब आफ्नो घर गाउँमा त एकभरि घाँस काटेर दिनभरि घुम्दा पनि भयो।
आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई स्वागत छ हाम्रो यस नेपाली कथाको च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि आराम कुशलै छौँ। आजको भिडियो चाहिँ तपाईँहरू सामु कस्तो लिएको छु भने सुख दुःखको कुराहरू गरेको भिडियो लिएको छु हजुरहरू सामु। कस्तो रहेछ त, के रहेछ त भनेर तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। मेरो बोली चाहिँ अलिकति अर्किँदै अर्किँदै अलिक अकमकिँदै बोलेको छु। मेरो बोली नै यस्तो हो, हजुरहरूले माइन्ड नगरिदिनु होला। मेरो भाइ बहिनी सबैलाई हुर्काउनु भयो, बढाउनु भयो, अहिले दाजुहरूसम्म पुगिसक्यौँ हामी। म थोरै मेरो दाईको परिचय लिन्छु, दाईको परिचय भनिदिनु।
नमस्ते, मेरो नाम चाहिँ उत्तम राई। म हाल अहिले गाउँघरमै छु। मेरो उमेर भन्नुपर्दा चाहिँ अब लगभग 30 को माथि छ। किनभने म सानैदेखि दुःख गरेको मान्छे हो। अब दुःख गरेको हो, अब भाइ बहिनी मैले नै हुर्काएको हो। माइला भाइ मेरो, ठुली बहिनीले काठमाडौँमा हुनुहुन्छ। म मेरो परिवारको चाहिँ म सबैभन्दा जेठो छोरा हो। अब स्कुल पनि सानैदेखि अब खासै पढ्नै पाइएन, साधारण पढियो। अब विदेशी यात्रामा भन्नुपर्दाखेरि अब घरदेखि बाहिर छोडेर अब हिँड्नु थालेको चाहिँ म 12-13 वर्षदेखि हो। पहिलोचोटि चाहिँ म मेरो बाउसँग बेल्टारको यात्रा गरेँ। लगभग 12 वर्षदेखि मैले बाउसँग बेल्टार नुन तेल बोक्नको यात्रा गर्दाखेरि लगभग 12-13 चोटि नै मैले लगभग बोकेँ। पहिलोचोटि मैले 20 किलो बोकेको। बोक्दाखेरि 20 किलो बोक्दाखेरि चाहिँ मेरो के भयो भने त्यतिखेर मेरो अङ्कलको छोरा पनि हुनुहुन्थ्यो, विनोद, अहिले विनोद राई हुनुहुन्छ उहाँ चाहिँ। उहाँ अहिले कोरियामा हुनुहुन्छ। लगभग अहिले 10 वर्ष क्रस भइसक्यो उहाँले काम गर्नु थाल्नु भएको। उहाँलाई पनि सम्झिरहेको छु। अब हामी अब बालापनमा काम गरेको यादहरू सबै अब मैले अब सम्झिरहेको छु। अब अनि उमेश दाई हुनुहुन्छ। विशेष अब हामी एकैचोटि एकै लटमा चाहिँ हामी बेल्टारमा अब ढाका टेकुवाको साथमा अब लडाइँ गर्ने हामी अब हो। 20
कति दिनमा पुग्नुहुन्थ्यो, कति दिनमा आइपुग्नुहुन्थ्यो घर?
पुग्नु 2 दिन हो। अब आउनु यताउता गर्दा लगभग हप्ता दिन। 20 किलो नुन बोक्ने क्रममा चाहिँ हाम्रो के हो भने फेरि यस्तो भयो, बाउ अब कान्छा भाइ, अब त अङ्कलको छोरा कान्छा भाइ त तलतिर खुट्टा टक्टै खुट्टा सुन्निएर यस्तो कुटकुचा सुन्निएर पुरै यस्तो गोलीगाँठोहरू सुन्निएर रुँदै रुँदै निस्किनु भयो। बल्ल बल्ल गर्नुभयो। अब त्यस्तो दुःख छ अब हाम्रो अब पाला बेलामा चाहिँ अब सानैदेखि अब त्यस्तो दुःख पाएको हो। अनि मैले चाहिँ अब 20 किलो बोकिराखेको थिएँ। के हो भने पहिलोचोटि अब बोकेको हो। अब ढाका टेकुवा, अब ढाकरमा टेकुवा लाउनु नजान्दाखेरि ड्याममा लडेर उतार्नु पऱ्यो। त्यो खकन चाहिँ यहाँनिर अल्झ्यो। अब म अब खेतमा उतार्ने परेको मान्छे उठ्नै सकिनँ हजुर। त्यस्तो भएर अब बाउ अब लगभग 5 मिनटको बाटो गएर त्यो बिसाउने ठाउँ थियो, त्यहाँनिर अब बिसाएर आउनुभयो बाउले। अनि त्यहाँबाट बाउले उठाउनु भयो। अब साथी नभएको भए दिनभरिमा पनि सायद उठ्नु सकिँदैन थियो होला। अनि दोस्रोचोटि चाहिँ जाँदा के भयो भने बेलटाडे गएको थियो पनि। अब बाबुआमासँग बाउ जाँदाखेरि खुसी हुन्थे, अब भाइ अब दाईहरू पनि अब जानुहुन्थ्यो बेलटार, अनि त्यस कारण खुसी हुँदै गए। दोस्रोचोटि जाँदा चाहिँ के भयो भने यो बुवाखोला भन्ने ठाउँमा, ठ्याक्क आधी बिचमा आइरहेको थियौँ। माथिबाट चाहिँ भेलबाडी आयो यत्रो यत्रो मुढा पल्टाउँदै। अनि त्यहाँनिर अब बगरमा पसलहरू थाप्नु भएको दिदीहरू हुनुहुन्थ्यो, आन्टी भाउजूहरू हुनुहुन्थ्यो। उहाँहरू पनि अब होडाबाजी, अब हामी पनि अब कुद्ने त कुद्ने नै भइयो, तर हामी निकै भारी बोकेको। मैले त्यतिखेर लगभग दोस्रो चोटि जाँदा 30 किलो बोकेको थियो होला सामान खाजा गर्दा। अनि भेलबाडी आयो, मुढाहरू पल्टाउँदै कसैको थाल भाँडा लग्दै। अब अनि के भयो भने अब छोरी मान्छेहरू ढेप्पाढेप छोरा मान्छेहरू गर्दाखेरि एउटा बुवा खोलामा त्यो त्यत्रो भलबाडीमा आएको आतिन्ने छोरी मान्छेले चाहिँ मलाई ढेपेर ढेम्मै लडायो हजुर। हेर्नुहोस्, यो मेरो चाहिँ अब त्यस्तै हो अब कथाहरू। अब जानु त गयो, अब तेस्रोचोटि अब डुङ्गा झन्झनै पल्ट्यो भनौँ न। सबैले अब डुङ्गामा अब थाल झिक्दै यताउता गर्दै पानी फालियो, त्यो पनि बाँच्नु सफल भइयो। तिनचोटिको यात्रा त्यस्तो भयो।
तिनचोटि। अनि
अब लगभग 9 चोटि जति चाहिँ लगभग त्यसपछि 9 चोटिको यात्रामा चाहिँ अब त्यस्तो अब खासै साधारण नै बानी भइयो। अब त्यसपछि अब घर आइयो, अब स्थगित भयो अब त्यो ढाका टेकुवा। त्यसपछि म लागेँ फेरि हेर्नुहोस् त्यो इन्डियाको कोइलाखाँद भन्ने ठाउँमा लगभग 6-7 महिना काम गरियो। त्यस्तै हो दुःख। अब गाउँघरमा अब गरिब परिवारको छोरा पऱ्यो होइन, दुःख गर्ने क्रममा अब 6 महिना अब उहाँ गइयो कोइलाखाँद। कोइलाखाँद जाँदाखेरि अब तान्नु नसक्ने सानो मान्छे, अब 14 वर्षमा गएको, अब तान्नु नसक्ने त्यो भित्रको त्यो गाडी, अब त्यस कोइला निकाल्नु नसक्ने, अब बोक्ने परियो। लगभग 6 महिना बोक्दाखेरि मुन्टो अडारिएर, ढाड अडारिएर, खुट्टा अडारिएर हेर्नु तपाईँको हिँड्नै नसक्ने भयो। के गर्ने अब त्यस्तै अब दुःख सुख अब 6 महिना कटाइयो। अनि 6 महिना कटाइसकेपछि अब फेरि घर आफ्नो घर रिटर्न गरियो आइयो।
अनि घर आइसकेपछि फेरि अनि कति वर्षपछि विदेशतिर जानुभयो?
लगभग म विदेशको यात्रा चाहिँ 14 वर्षमा उता गयो भने 15, 1-1.5 वर्ष घर बसियो होला। 15, 15.5मा चाहिँ म विदेशी यात्रा फेरि भयो सुरु। अब के गर्ने, अब घरमा बसेर अब पैसा नदेखिने, अब घर परिवारको दुःख सम्झेर अब फेरि 15 वर्षमा 15.5मा चाहिँ अब लाग्यो फेरि विदेश। अनि त्यसपछि अब गइयो अब अर्काको देशमा, अब आफ्नै पैसाले तिर आफै बेचेर गइयो। त्यसपछि अब जाने क्रममा त्यस्तै हो, अब 4 वर्ष दुःख गरियो। अब 4 वर्ष दुःख गरिसकेपछि अब अनि अब बाबुआमालाई पनि खर्च पठाउनै पऱ्यो, भाइ बहिनी सानो, अब भाइ बहिनीलाई पनि दिनै पऱ्यो, अनि के गर्नु। अनि फेरि अब 4 वर्ष बुढाबुढी भयो। अनि फेरि नेपाल नै फेरि फर्किएँ। अब लगभग नेपाल फर्किसकेपछि अब 1-1.5 वर्ष चाहिँ अब नेपालमै बसियो, गाउँघरमै। अब गाउँघरमा अब गाई भैँसीलाई घाँस काट्ने यताउता, अब सुँगुरलाई अब चारो पकाउने यताउता गरियो। अब त्यसपछि फेरि मनले मानेन, अब विदेशी यात्रै अब गर्नुपर्छ एकचोटि भन्ने भयो। अब एकचोटि जाने भएपछि फेरि अब गइयो। अब गइसकेपछि चाहिँ 1 वर्ष पुग्यो। अब यहाँबाट राम्रो काम छ भनेर पठाउनु भयो। म नाम त भन्दिनँ, यहाँ आफन्तै हुनुहुन्छ। गइयो। अब गइसकेपछि अब लगभग 50-60 केजीको तेलहरू उचाल्नेमा परियो। सप्लाई कम्पनी अब रहेछ भनौँ न। अब त्यसपछि अब त्यो सकिएन काम गर्नलाई। त्यसपछि उहाँ भाइ एउटा भाइ हुनुहुन्थ्यो। अब कम्पनीमा थुप्रोजना थियौँ अब, तर अब हामी एकै लटमा गएको एउटा भाइ हुनुहुन्थ्यो, उहाँसँग गइयो। अब भागियो भनौँ न, दुई भाइ फेरि इलिगल भइयो। इलिगल हुने क्रममा चाहिँ मैले अब कम्पनी छोडेर भागिसकेपछि दोस्रोचोटि मैले आटा कम्पनी भन्ने ठाउँमा, मलेसियाको आटा कम्पनी भन्ने ठाउँमा चाहिँ काममा म आबद्ध भएँ। त्यसपछि सिङ्को कम्पनी भन्ने ठाउँमा पनि गरियो लगभग 1-1.5 महिना। अब 1.5 महिना गर्दाखेरि राम्रै कमाइ भएको थियो। अब इलिगलमा राम्रै नै कमाइ हुँदो रहेछ भने चाहिँ अलिक इम्प्लिकेसन पुलिसहरूको चाहिँ अलिकति डर। अनि चाहिँ के भयो भने त्यहाँबाट सेक्युरिटी गार्डमा गइयो। सेक्युरिटी गार्डमा गइसकेपछि लगभग 4-5 महिना त्यहाँबाट ढुक्कै काम गरियो, दुई ठाउँ सरियो। त्यसपछि लास्टकोमा चाहिँ फेरि ठिकै अब घर आउने मन भयो। अब त्यो यता इलिगललाई आउने त्यो खुलो, अब त्यो खुलाइसकेपछि अब मैले पनि अब इलिगलमा त्यो खुलाइ त्यो अफिसमा गएँ। पछि अब एप्लिकेसनहरूसँग सबैसँग अब कागजात मिलाएर म फेरि अब नेपालै फर्केँ भनौँ न।
अनि तपाईँलाई गाउँघरमा ठिक कि विदेशमा ठिक जस्तो लाग्यो? कहाँ चाहिँ अलिक गाह्रो काम हुन्छ, विदेशमा कि यता घर गाउँमै गाह्रो काम हुन्छ जस्तो लाग्यो?
काम त अब आफ्नो गाउँघर भनेको आफ्नो गाउँघर हो, गरे पनि ठिक नगरे पनि ठिक। अब विदेशी क्षेत्रमा भनेको चाहिँ कस्तो हुन्छ भने ड्युटी बाई ड्युटी, एक दिन ड्युटी गएन भने डबल काटिदिने, अब त्यस्तै हो। 50 कमिन्छ भने 100 काटिदिन्छ, त्यही हो। अब उहाँ गइसकेपछि अब आफ्नो घर गाउँमा त एकभरि घाँस काटेर दिनभरि घुम्दा पनि भयो, घाँस पुगिसकेपछि उहाँ भनेको अब ड्युटी पुरा गर्नुपर्छ, त्यही हो।
अनि अब विदेशबाट अब घर आउनुभयो, नेपाल भनौँ न, नेपालमा अब विदेश जानु मन छ कि अब घरतिरै घर गाउँतिरै केही गर्ने मन छ तपाईँको इच्छा?
मेरो इच्छा चाहिँ अहिले चेन्ज भइसकेको छैन। अब गाउँघरमै अहिले अब 1-2 वर्ष चाहिँ केही गर्छु भन्ने छ, त्यसपछि फेरि सोच्नुपर्छ। अब केही अब उपाय लागेन भने त्यसपछि अब सोच्नुपर्ने हुन्छ।
त्यसो भए अझै पनि घर गाउँमै केही गर्ने मन छ। घर गाउँमा अब गर्दाखेरि के चाहिँ गर्नुहुने त?
अब के गर्नु भन्दाखेरि अब यसो बङ्गुर पालन चाहिँ गरौँ भन्ने मेरो ठुलो आश छ। अब त्यहाँनिर अब हेरौँ, अब मिहिनेत गरौँ, अब त्यसमा अब कतिको आम्दानी हुन्छ कि हुँदैन भन्ने कुरो अब त्यहाँ अब एक वर्ष जति गरेपछि थाहा भइहाल्छ। अब दाना पानी चारो अब कतिको पुऱ्याउनु सकिन्छ, कतिको कठिन हुन्छ भन्ने कुरो। त्यसपछि अब सक्दै सकिएन भने फेरि अब त्यही अर्काको देश मरुभूमिमा फेरि लम्किनु पर्ने हुन्छ।
अब त्यसो भए एक दुई वर्षसम्म सुँगुर पाल्दाखेरि पनि केही भएन भने चाहिँ बाहिर देशै जाने सोच विचारमा हुनुहुन्छ।
हजुर, अब त्यही हो। किनभने अब आफ्नै गाउँघरमा पनि अब महिनाको अब यस्तै 50-60 हजार भएन भने त किन अब आफ्नै गाउँघरमा पनि गर्नु। अब अर्काको देशमा पनि अब 4-5 लाख तिर्नै पर्ने हुन्छ सानो देश जाँदा पनि, त्यही हो। अब गइसकेपछि पनि अब राम्रो काम भेट्यो भने त ठिक छ, नत्र अब राम्रो काम भेटिएन भने त फेरि त्यही अब पुरानै अवस्थामा हुने सम्भावना छ हुन्छ। अब त्यही हो।
अब त्यही त, अब तपाईँले विदेश जानु पनि अब तपाईँको अलिकति अब बिराम भनौँ न, धम्कीको बिराम छ नि, त्यो चाहिँ अहिले दबाई खाएर ठिक हुँदैछ। झन् अब विदेश जानुभयो भने त्यो धम्की झन् धेर अझै बढ्ला, अझै साह्रो हुनुहोला। अनि आफूले लगानी लागेको खर्चहरू डुब्ला। अब गएको अब एक दुई वर्ष नभई गएको 2-3 महिनामा चाहिँ धम्कीले झन् साह्रो च्याप्यो भने तपाईँ त डुब्नुहुन्छ त। अनि अब बरु घर गाममै अब हामी भाइहरू छौँ, अरू अब गाउँलेहरू हुन्छ, केही सपोर्ट दिन्छ, बरु घर गाउँमै गर्दा पनि त हुन्छ होला नि त।
हुन त हुन्छ। यो मेरो अलिकति अब सास प्रश्वासको यो बिरामले गर्दाखेरि म अलिकति गाउँघरमै अब नेपालमै अडिएको छु अहिलेसम्म। यति यो बिराम नभएको भए सायद म पनि अब अन्त्य अब बाहिर देश सायद गइसक्थेँ होला। अब यही बिरामको कारण अब गाउँघरमा छु अब, तर अब बर्खा टाइम यो ढुस्सेको कारणले पनि अलिकति यस्तो हुन्छ। यो अब बाहिर देश जाँदा फेरि त्यस्तो मलाई खासै यो बिरामको लक्षण देखाउँदैन, त्यही अलिकति त्यति नै छ। अब गाउँघरमा चाहिँ अब दबाई खाइराख्नुपर्छ, अब त्यही हो।
अब हेर्नुहोस् साथीहरू, तपाईँहरूले अब मेरो भाइ निश्चल भाइको भ्लगमा कतिले हेरेर यत्रो दाजुभाइहरू हुनुहुन्छ, बाबुआमालाई केही गर्नु सकेको छैन भन्नुहुन्छ होला तपाईँहरूले। तर हाम्रो भनेको चाहिँ एउटा एउटा समस्या छ, त्यही समस्याले गर्दाखेरि हामी अहिलेसम्म उँभो लाग्नु सकेको छैन। तपाईँहरूलाई त्यो समस्या के हो कस्तो हो भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने भ्लगहरू हेर्नुहोस्। मेरो भिडियोहरू भ्लगहरू बनाउँदैछु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ भिडियो। त्यस मार्फत चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ यिनीहरूलाई यस्तो यस्तो रहेछ र पो यिनीहरू यस्तो भएको रहेछ, बाबुआमा पनि यस्तो रहेछ र पो केही गर्नु नसकेको रहेछ भन्ने तपाईँहरूलाई लाग्छ। अनि तपाईँहरूले कतिले मेरो भाइको निश्चल भाइको भ्लगहरू हेरेर चाहिँ तपाईँहरूले कतिले माया गर्नुभएको छ, कति कमेन्टहरू पनि म हेर्छु, कमेन्टहरू पनि राम्रो राम्रो कतिपय दादा दिदीहरूले राम्रो गर्नुभएको छ कमेन्टहरू पनि, कतिले नराम्रो भन्नुभएको छ। त्यो नराम्रो भन्ने मान्छेहरूले आफ्नो ठाउँमा हुनुहुन्छ, तपाईँहरूले नराम्रो कमेन्ट नगरिदिनु होला, राम्रो राम्रो गरिदिनु होला। तर के गर्नु, तपाईँहरू हेरेर चाहिँ यिनीहरूले के गर्दैछ, झुट बोलो कस्तो गरो भन्नुहुन्छ होला तपाईँहरूले। तर हाम्रो गाउँ घरमा आएर तपाईँहरूले बुझ्नु सक्नुहुन्छ कि यिनीहरूको अवस्थाहरू के कस्तो छ भनेर चाहिँ बुझ्नु सक्नुहुन्छ। अनि त्यसपछि मात्र बल्ल तपाईँहरूले थाहा पाउनुहुनेछ कि यिनीहरू साँच्चैकै यस्तै रहेछ भन्ने कुरा। अनि मेरो दाइ पनि ले पनि गर्नु नखोजेको होइन, अब दाइ सानैदेखिको दुःख गर्नुभएको हो। हामी त के गर्नु, भर्खर हुर्केको मान्छे हो हामीले। अब दाइले जति दुःख पनि पाएको छैनौँ, अनि दाइले त अब धेरै दुःख गर्नुभयो सानैदेखिको, अब भनिसक्नु पनि भइरहेछ। कोइला खाँद जानुभयो, बेल्टार जानुभयो। बेल्टार भन्ने नाम त कतिजना कति धेरै साथीहरूले थाहा पाउनु पनि भएको छ होला। बाहिर देश जाने साथीहरूले पनि कतिले हेर्नुहुन्छ होला, कति दुःख हुनुहुन्छ होला तपाईँहरूलाई पनि, कति खाइ नखाइ गरेर कमाउनु भएको छ आफ्नो घर फ्यामिलीको लागि। अनि तपाईँहरूले अब हाम्रो भिडियोहरू हेरेर बुझ्नुहुनेछ कि कति साथीहरूले हो ए यो मान्छेले भनेको सही हो भन्ने पनि हुन्छ। कतिले नजाने मान्छेहरूलाई त के थाहा र ए यिनीहरूले झुट बोल्दैछ भन्ने हुन्छ होला। कतिपय साथीहरूलाई त अब विदेशमा पनि सुखै हुन्छ भनौँ न, सुख हुन्छ, यिनीहरूले भनेको पनि सही हो, म चाहिँ अलिक यस्तो राम्रो कम्पनीमा परेको छु र पो मलाई दुःख छैन, नराम्रो कम्पनीहरू पर्नेलाई त दुःखै छ भनेर तपाईँहरूले पनि थाहा पाउनुहुन्छ होला सायद। अनि मेरो दाजुको भिडियोहरू हेरिहाल्नुभयो, म सामु मैले अब भिडियो गरेर अब दाइसँग अब कुराकानी गरेको। अनि तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ। अब दाइको बारेमा थाहा पाइसक्नुभयो। दाइले चाहिँ सानैदेखिको दुःख गरेर चाहिँ दाइ अहिले दुई ताल विदेश बाहिर देशतिर पनि गइसक्नु भएको छ। अहिले नेपालमा हुनुहुन्छ। नेपालमा आएर पनि दाइको चाहिँ समस्या छ। के समस्या भन्नुहुन्छ भने भनिसक्नु भएको छ, दमको रोग भनौँ न, सास भर्ने, अलिकति यताउता हिँड्नु कि अब गाह्रो कामहरू चाहिँ गर्नु सक्नुहुन्न उहाँले। दबाई पनि खाइराख्नु भएको छ, दबाईहरू अहिलेसम्म चाहिँ खाँदा पनि हल्का हल्का मात्र ठिक हुन्छ। अलिकति ढुस्से कुहिरोहरू लाग्यो भने, पानी पर्नु खोज्यो भने दाइको बिराम फेरि बल्झिन्छ। त्यही कारणले चाहिँ हामी अलिकति अब केही गर्नु सकेको छैन भनौँ न। बाबुआमा हुनुहुन्छ, बाबुआमा बुढाबुढी भइसक्नुभयो। यत्रो उमेरमा पनि हामीले केही गर्नु सकेको छैन बाबुआमाको लागि। मेरो पनि एउटा केही समस्या छ, पछि तपाईँहरूलाई म समस्याहरू बताउँला मेरो बारेमा पनि। भाइ निश्चलको लागि पनि केही समस्या छ भित्री रूपमै, अब त्यही भएर त्यसले पनि केही गर्नु सकेको छैन अहिलेसम्म। भ्लग बनाउँछ, हजुरहरू सामु ल्याइ पुऱ्याउँछ, तपाईँहरूले हेर्नुहुन्छ, मनोरञ्जन लिनुहुन्छ, ओहो राम्रो बनाउनु हुँदो रहेछ भन्नुहुन्छ, त्यसको लागि धन्यवाद। अनि यस्ता यस्ता भिडियोहरू फेरि पनि हामी ल्याउनेछौँ हजुरहरूको सामु। अर्को भिडियोको लागि चाहिँ पर्खिनु पर्ने हुन्छ तपाईँहरूले। म 3-4 दिन पछि मात्र ल्याउँछु भिडियो चाहिँ। म एनी टाइम ल्याउनु सक्दिनँ भनौँ न। अलिक घरतिर पनि कामहरू भएको कारणले चाहिँ कामहरू गर्नु पर्यो। अहिले बर्खाको टाइम छ, कोदो रोप्नुपर्छ, सघाउनु जानुपर्छ, अर्मा पर्मा हुन्छ। त्यही कारणले चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ भिडियोहरू ल्याउँछु म एक एक गर्दै। आज दाईसँगको कुराकानी गरेको ल्याइयो, अब भोलि पर्सि आमासँग बोलेको भिडियोहरू ल्याउँछु। अनि त्यसपछि फेरि आपासँगको भिडियोहरू ल्याउँछु हजुरहरू सामु। अनि त्यसपछि निश्चल भाइको सँगको भिडियो ल्याउँछु। अनि त्यसपछि हजुरहरू सामु कान्छा भाइको पनि भिडियो ल्याउनेछु। अनि बहिनी, कान्छी बहिनी पनि छ। कान्छी बहिनी पनि अहिले 18-19 वर्षको भइसकेको छ। उस मार्फतको भिडियो पनि हजुरहरू सामु आउनेछ। त्यसपछि बाहिरको भिडियोहरू तपाईँहरू सामु आउनेछ। बाहिर गाउँघरको साथीभाइहरू, बाजे बज्यूहरू, दाजु भाउजूहरूको सामुको भिडियोहरू पनि तपाईँहरू मार्फत आउनेछ। तपाईँहरू धैर्य गरेर हेर्नु चाहिँ तपाईँहरू नभुलाउनु होला। अनि आजको भिडियो के कस्तो लाग्यो हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। आजको भिडियो चाहिँ यति नै। नमस्ते।